तिमीलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
महागणपते नमस्तुते, महागणपते नमस्तुते, हेमाद्रिजासुत नमस्तुते, हेमाद्रिजासुत नमस्तुते, महागणपते नमस्तुते, माताङ्गमोखा नमस्तुते, माताङ्गमोखा नमस्तुते, हेमाद्रिजासुत नमस्तुते, ओमकारेश्वर नमस्तुते, साई ओमकारेश्वर नमस्तुते।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज हामी एकजना साई भक्तको निवासमा आइपुगेका छौँ। यो सिफलमा रहेको साई भक्तको निवासमा आज हामी उहाँसँग सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको छोटो परिचय दिनुहोस् न।
म शिवप्रसाद नेउपाने, हाल अहिले चाबेल सिफलमा बस्छु। अब म 2000देखि सत्य साई सङ्गठनमा चाहिँ आबद्ध रही आएको छु नारायण चौर सिफलमा, र देशका विभिन्न ठाउँहरूमा समाजसेवाको रूपमा चाहिँ विभिन्न प्रोजेक्टहरू मार्फत काम गर्दै आएको छु। विशेष गरी अदुवा अलैँची क्षेत्रमा काम गर्दै आएको छु। त्यही काम गर्ने सिलसिलामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनताको सेवा गर्दै आइरहेको छु।
कसरी जोडिन पुग्नुभयो सत्य साई बाबा, शिरडी साई बाबासँग? कस्तो थियो हजुरको?
यस्तो रहेछ, यो भगवान्ले नचाहिकन कुनै पनि कुरा हुँदो रहेछ। अब म सानो छँदाखेरि यो उसमा वनस्थलीको चाहिँ एकजना साई शिरडी साईको मन्दिर रहेछ। त्यो मन्दिर देख्दाखेरि म झन्डै झन्डै 38-39 सालमा होला, त्यो बेलामा जाँदाखेरि त्यो साई बाबाको जब मूर्ति मैले त्यहाँ देखेँ, त्यसपछि मैले अहिले फेरि दोहोऱ्याएर गएको छैन। तर कता कता देख्ने बित्तिकै मलाई मनमा चाहिँ कता कता चाहिँ म पुरानो चिन्जान जस्तो भएर आएँ। त्यसपछि त्यत्तिकै भएको थियो। अनि त्यहाँबाट चाहिँ साई बाबा हुनुहुन्छ भन्ने भन्थेँ, मैले सत्य साई बाबा हुनुहुन्छ भन्ने मैले सम्झेको थिइनँ। साई बाबा भन्दाखेरि मलाई दारी पालेको, फेटा गुन्थेको यस्तो चाहिँ मेरो मानस पटलमा आउँथ्यो। र त्यत्तिकैमा क्रममा 2057 सालतिर एकजना साई भक्त म काम गर्ने क्रममा लमजुङमा एउटा गोष्ठी थियो। गोष्ठीमा चाहिँ बालयोगेश्वरको चाहिँ जय सहित आनन्द उनीहरूको चाहिँ एउटा त्यहाँ भक्तहरू थिए। त्यहाँ भिडियो कार्यक्रम हुँदाखेरि सबैजना जाँदाखेरि मलाई चाहिँ कता कता त्यहाँ बस्नु मन लागेन। त्यसपछि एकजनाले सोध्नुभयो, त्यहाँ सोध्ने उसमा भीम महत भन्ने एकजना हुनुहुन्थ्यो, नेपालको पहिलो सत्य साई सुपर स्पेसलिस्ट हस्पिटलमा चाहिँ मुटुको अपरेसन गर्ने व्यक्ति। अनि उहाँले तपाईँलाई साई बाबाको हस्पिटलमा अपरेसन गरे भन्नुहुन्छ, के हो त साई बाबा कसो हो भनेर भने, अब बाबा चाहिँ दिल्ली आउँदै हुनुहुन्छ। त्यो बेलासम्म भन्दाखेरि मैले चाहिँ शिरडी साईलाई नै सम्झेको थिएँ। त्यो दिमागमा चाहिँ शिरडी साई नै सम्झिरहेको थिएँ, सत्य साईको त्यो दिमागमा मलाई सत्य साई बाबा हुनुहुन्छ भन्ने नै लागेको थिएन। त्यसपछि उहाँलाई किताब केही छ भन्नुभयो। उहाँले चाहिँ त्यो बाल क्लासमा चाहिँ बाल विकासमा गर्ने किताबहरू दिनुभयो। घरमा ल्याएर चाहिँ 108 नाम सुप्रभातम यिनीहरू पाठ गर्ने कुरो गऱ्यो। त्यतिकैमा अब यो कस्तो हुँदो रहेछ भने भगवान्ले नबोलाइकन हुँदो रहेछ। त्यो बेलासम्म म साई सङ्गठनमा कतै पनि थिइनँ। अनि ल एकजना चाहिँ जिटिजेडमा काम गर्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले जाने हो त इन्डिया जाने हो भने मलाई साई बाबामा जानु मन लागेको छ, जाने हो भन्नु भन्ने। त्यसो परिवार परिवार जाउँ है भन्नुभयो, हुन्छ भन्नु भन्ने। अनि त्यहाँबाट चाहिँ त्यत्तिकै भनेको थिएँ, मैले हल्का रूपमा लिइरहेको थिएँ। उहाँले त टिकट काटेर आइसक्नु भएछ। ल मैले टिकट काटेँ भन्नुभयो। त्यतिकैमा फेरि जानी जानी नजिक आइसकेपछि बुवा चाहिँ गङ्गासागर गराउनु भएको, बुवा बिरामी हुनुभयो, हस्पिटलाइज हुनुहुन्थ्यो वीर हस्पिटलमा। अब यतातिर बुवा बिरामी हुनुहुन्छ, उता जाने मिति नजिक आउनु थाल्यो। अनि त्यहाँबाट चाहिँ कसो गर्ने के गर्ने भयो, दोधार भइरहेको थियो। अनि बुवालाई एकदम चाँडो रिकभरी भयो।
र चाहिँ डिस्चार्ज हुनुभयो। बुवाले भन्नुभयो ल तिमीहरू नरोके जा भन्नुभयो। हामी चाहिँ गयौँ। गइसकेपछि कस्तो होला के होला भन्ने भयो। त्यहाँ यहाँबाट चाहिँ गोरखपुर गइयो, गोरखपुरबाट चाहिँ ट्रेल चढियो जिन्दगीमा पहिलोचोटि। त्यहाँ 2 दिन 2 रातमा चाहिँ धर्मावरण ठाउँ झरियो। छोराछोरी सानै थिए, श्रीमतीसहित हामी यताबाट गयौँ। अनि गइसकेपछि त्यो बेलामा नेपाली र भुटानीहरूलाई इन्डियनहरूलाई चाहिँ त्यो सत्तलमा चाहिँ प्लेट त्यसमा सुत्ने व्यवस्था रहेछ। हामी त्यहाँ गएर बस्यौँ। बसिसकेपछि त्यहाँबाट कुनै साई साउन्डको नियम यिनीहरू केही पनि थाहा थिएन। म चाहिँ हाफ प्यान्ट लाएर चाहिँ छोरा लिएर आउँदै थिएँ। एकजनाले चाहिँ साई भक्तले भन्नुभयो त्यो प्रसादालय नेरी साई बाबाको उसमा साईराम साईराम एक्सक्युज मी है साईराम भन्नु भने मैले त्यो बेलासम्म साईराम भन्न पनि आउनु थिएन। अनि don't allowed half pant भन्नुभयो। अनि त्यसपछि गएर मैले फेरेर आएर बसेँ। बसिसकेपछि अब श्रीमतीलाई चाहिँ पहिल्यै नै साई बाबा साई बाबा, श्रीमतीलाई सत्य साईको मात्रै ज्ञान भएको, मलाई शिरडी साईको मात्रै ज्ञान भएको। उहाँलाई चाहिँ बढी नै झुकाव थियो सत्य साईप्रति, मलाई त्यति थिएन। त्यसपछि म चाहिँ आउने जाने। अब उहाँ चाहिँ उनी चाहिँ दिनका दिन दर्शनमा जान्थे। त्यो बेला प्रत्येक दिन चाहिँ बाबाले 7 बजे आएर दर्शन दिनुहुन्थ्यो। त्यसपछि सबैको चाहिँ कोहीलाई इन्टरभ्यूमा बोलाउनुहुन्छ, नभए सर र चाहिँ त्यो लाइनमा चाहिँ गरेर दर्शन दिएर बस्ने भक्तहरू बस्नमा आएर सबैतिर आएर चाहिँ जानुहुन्थ्यो। अनि म चाहिँ कहिले जान्थेँ कहिले जान्थेन, न त छोराछोरीले हिँड्थेँ, आफ्नै तालले हिँड्थेँ म। उनी चाहिँ पुरा बाबा बसुन्जेल बस्ने, त्यसपछि ऊहरू नै आउने गर्ने थिए। र यसै गरी चाहिँ पहिलोचोटि सत्य साई भनेर त्यहाँ देखेँ। त्यसपछि किताबहरू अलिअलि पढियो, त्यसपछि
पहिलो दर्शनको अनुभूति कस्तो भयो? दर्शन पाउनुभयो तपाईँले?
पाएँ।
कस्तो अनुभूति लाग्यो? केही तपाईँलाई कि सामान्य जस्तो मात्रै लाग्यो कि?
होइन, त्यहाँको अनुशासन जुन खालको एउटा चाहिँ ईश्वरीय चाहिँ वातावरण, मान्छेहरू चाहिँ एउटा कस्तो भने आनन्दको अनुभूति गरेर सबैजना, कसैको रिस राग केही पनि छैन, सब
होइन, मैले सत्य साई बाबालाई हजुरले दर्शन पाउँदा चाहिँ हजुरले उहाँ पनि एउटा सामान्य व्यक्ति जस्तो लाग्यो कि अब सबैले भगवान् भगवान् भनेको थिएँ, त्यो भाव आयो कि आएन हजुरलाई?
त्यस्तो सुरुमा आएन मलाई, नआएको। अनि त्यहाँबाट बाबा भन्नुहुन्छ यसो सर आउनुहुन्छ, कोहीलाई चाहिँ बेउत निकालेर दिनुहुन्छ, ऊ हुन्छ भगवान् भन्ने चाहिँ भएको। तर त्यस्तो डिपली चाहिँ ऊ भएको थिएन, नभएको कुरो। भगवान्को अगाडि बसेर त्यसरी झुटो बोल्नु हुँदैन, त्यस्तो भएको थियो मलाई।
एउटा अर्को भजन सुनौँ न, अनि फेरि कार्यक्रम अगाडि बढाउँ।
त्यति भजन त आउँदैन, अब शिरडी साईको भन्नु पर्ने।
हस्,
मानस भजरे, मानस भजरे गुरु चरणम, दुश्चर भव सागर तरणम। मानस भजरे गुरु चरणम, दुश्चर भव सागर तरणम। गुरु महाराज गुरु जय जय, साईनाथ सद्गुरु जय जय, सत्य साईनाथ सद्गुरु जय जय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय नमः। ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय नमः। ओमकारं भव, ओमकारं भव, ओमकारं भव, ओम नमो बाबा। ओमकारं भव, ओमकारं भव, ओमकारं भव, ओम नमो बाबा। मानस भजरे गुरु चरणम, दुश्चर भव सागर तरणम। गुरु महाराज गुरु जय जय, साईनाथ सद्गुरु जय जय।
अरू हजुरको अनुभूतिहरू केही छ?
अनुभूति त्यसपछि चाहिँ जब त्यहाँ गएर आइसकेपछि किताबहरू ल्याइयो। ल्याइसकेपछि म काम गर्ने सिलसिलामा भोजपुर पुगेको थिएँ। त्यो बेला भोजपुरमा पढ्दै जाँदाखेरि अनि त्यो सत्य साईको विभिन्न स्पिचहरू सङ्ग्रह गरेको डिस्कोर्सहरू चाहिँ लिएर आएर पढ्ने क्रममा अनि एक्कासी चाहिँ सपनामा आउनुहुन्थ्यो बाबा, बिउँ दिनुहुन्थ्यो। अनि त्यो भइसकेपछि त्यहाँबाट चाहिँ बाबाको चाहिँ अब त्यसपछि चाहिँ मलाई भगवान् चाहिँ हो जस्तो लाग्न थाल्यो। त्यहाँबाट चाहिँ मैले काम गर्ने उसमा क्रममा अनि मैले बिउत लाउँथेँ, यो के हो भनेर गाउँमा सोध्थेँ, मैले यो सत्य साईको यस्तो हो भनेर भन्थेँ। अनि त्यहाँबाट विभिन्न जिल्लाहरूमा काम गर्ने पर्वतमा गएँ, पर्वतमा पनि यस्तो सत्य साई पनि यस्तो भगवान् हो, यसरी चाहिँ गर्नुपर्छ, तिमीहरूको चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ, भगवान्ले नै सबै गर्ने हो, एउटा आस्था र विश्वास जगाउनुपर्छ, जति भाव जगायो यद भावं तद् भवति भन्नुहुन्छ भगवान्ले। त्यो अनुसार जस्तो भाव आफूले राख्यो त्यस्तै रूपमा प्रकट हुनुहुन्छ भनेर चाहिँ गर्दै जान्थेँ। गर्दै गइसकेपछि जुन कि मेरो औकातभन्दा बढी चाहिँ भगवान्ले चाहिँ मलाई उपलब्ध गराउनु भएको छ। त्यसै क्रममा म चाहिँ एउटा कृषि नपढेको मान्छे युएसआइडीको निट भन्ने प्रोजेक्टमा आउँदाखेरि कृषि इन्जिनियरिङ स्पेसलिस्ट भनेर चाहिँ पद दिनुभयो र तालिममा जान्थेँ, सबै कृषि पढेका मान्छेहरू हुन्थे, कति कहिले पिएचडी गरे हुनुहुन्थ्यो, कहिले कुन कलेजमा कुन उसमा पढायो भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, तर मैले त पढाएको थिइनँ। तर तालिममा जाँदाखेरि भगवान्लाई सम्झिन्थेँ। गइसकेपछि मैले तयारी गरेर पनि जान्थिनँ, सबै कुराहरू चाहिँ ओहो कति राम्रो तालिम दिनु भन्नुहुन्थ्यो, त्यो अनुसार उत्पादन पनि भयो र चाहिँ किसानहरूले पनि राम्रोसित फाइदा गरिरहेको थिए। त्यो हुनाले कस्तो भन्दाखेरि किताब ज्ञान ऊ भन्दा नि ईश्वरी लीला भनौँ, भगवान्को कृपा भयो भन्दाखेरि त्यसरी आउँदो रहेछ। त्यो तालिम दिनु पनि भगवान्लाई नै सघाउनु हुँदो रहेछ, त्यो चाहिँ मलाई अनुभव भएको छ। त्यो अनुसार गरिसकेपछि कुनै पनि अहिलेसम्म नराम्रो भएको छैन। काम गर्दै जाँदाखेरि त्यस्तो अप्ठ्याराहरू त कुनै आउँछन्, आइसकेपछि त्यसलाई भगवान् कृपाबाट चाहिँ अहिलेसम्म चाहिँ समाधान हुँदै गएको छ, त्यही नै छ।
भगवानको शिक्षालाई चाहिँ आफ्नो जीवनमा कतिको उतारिरहनु भएको छ?
भगवान्को शिक्षालाई के छ भने भगवान्ले सत्य धर्म शान्ति प्रेम भन्नुहुन्छ। अब सत्य गर्नुपर्छ, सत्य नै ईश्वर नै हो, सत्य भनेको ईश्वर हो। यसलाई चाहिँ कुनै बनावटी गर्नु हुँदैन र जे सत्य छ त्यही नै ईश्वर हो। त्यो अनुसार सत्यको बाटोमा अगाडि बढ्नुपर्छ। सत्यको अगाडि बढ्दाखेरि समाजले चाहिँ के भन्ला कसो भन्ला भनेर चाहिँ म गर्दिनँ र सत्य बोल्न सत्य कुरा गर्नु चाहिँ मलाई कुनै पनि डर लाग्दैन। त्यो एउटा भगवान्बाट पाएको प्रेरणा हो मैले। अनि धर्म भनेको एउटा स्वधर्ममा रहनु पनि एउटा धर्म हो, सेवा गर्नु पनि धर्म हो। अब स्वधर्म अनुसार मैले अहिलेसम्म चाहिँ पनि निभाउँदै आएको छु। स्वधर्म गर्ने क्रममा कतिपय कमी कमजोरी भयो होलान्, त्यसमा भगवान्सँग क्षमा चाहन्छु र अहिलेसम्म क्षमा दिँदै आउनुभएको छ र कृपा पनि प्राप्त भइरहेछ। अनि त्यसो गरिसकेपछि एउटा कस्तो हुन्छ भने आफ्नो स्वधर्म निभाइसकेपछि र सत्यमा बसिसकेपछि शान्ति आफसे आफ आउँदो रहेछ। अब त्यो शान्ति कसरी आउँदो रहेछ भने प्रेमबाट आउँदो रहेछ। प्रेम जाग्छ, भगवान्प्रति प्रेम जाग्छ, सबैलाई चाहिँ भगवान्कै रूपमा देखिन्छ। भगवान्ले भन्नुभएको छ मेरो सबै नै मेरो अंश हो भनिसकेपछि अब मैले कुनै पनि उसमा चाहिँ कसैलाई पनि नराम्रो रूपमा नदेख्ने भन्नुभएको छ भगवान्ले। अब मानव स्वभाव हो, कहिलेकाहीँ कमजोरी त भइहाल्छ र अहिलेसम्म भगवान्को प्रेरणाबाट मैले चाहिँ पाएको यिनीहरू नै हो।
अब अहिले आएर चाहिँ हजुरलाई के लाग्छ? कति मान्छेलाई पनि थाहा छैन होइन, हजुरले त धेरै वर्ष भएछ हजुरको, अब यो निवासमै मैले यो देखिरहेको छु भनेपछि को हुनुहुन्छ साई बाबा?
साई बाबा चाहिँ एउटा इम्बोडिमेन्ट भन्छ, अवतार। अब भगवान् मैले एकपल्ट के थियो भने 38-49 सालतिर शिवरात्रिको दिन, अनि बिर्सेछु, शिवरात्रिको दिन रेडियोमा शिवरात्रिको कार्यक्रम सुन्दाखेरि सत्य साई बाबाको कुरा आएको थियो। आउँदाखेरि भारद्वाज ऋषिको चाहिँ लाई चाहिँ उहाँले भगवान् शिवले वरदान दिनुभएको थियो। वरदान दिँदाखेरि तिम्रो कुलमा चाहिँ म 3 अवतार लिन्छु भन्नुभएको थियो। अब 3 अवतारमध्ये पहिलो शिरडी साईको रूपमा शिवको रूपमा, दोस्रो शिव शक्तिको रूपमा सत्यको रूपमा र अब शक्तिको रूपमा प्रेम साईको रूपमा अब भगवान् आउनुहुन्छ भन्नु भन्दाखेरि अब शिरडी साईको रूपमा आएर त 2008 1918मा चाहिँ समाधि लिनुभयो। त्यसपछि भगवान् सत्य साई बाबा आउनुभयो। अब आइसकेपछि 2011मा समाधि भयो बाबाको। अनि त्यसपछि अब प्रेम साई आउँदै हुनुहुन्छ। के छ भने उहाँहरूले चाहिँ एउटा जुन हराएर गइरहेको सनातन धर्ममा यो सत्य उसमा भगवान्मा चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले सिँढीमा र पुट्टपर्तीमा देख्दै चाहिँ के छ भने अहिलेसम्म सबैको आफ्नो पन्थ छन् र अरूलाई चाहिँ कसैले पनि नस्वीकार्ने हो छ। तर भगवान् साई बाबाको उसमा चाहिँ सबैलाई सबै धर्मले मानेको आस्था गरेको एकमात्र भगवान् कोही छ भने साई बाबा नै हुनुहुन्छ। जसले मुस्लिमले पनि त्यति नै आस्था गरेर मानिरहेका छन्, हिन्दूले पनि त्यति नै मानिरहेका छन् र क्रिस्चियनहरूले पनि त्यति नै गरिरहेका छन् र इसाई क्रिस्चियनहरू इसाईहरूले यिनीहरूले बौद्धहरूले सबैले मानिरहेका सबैले। अब शिरडी साईको त कस्तो छ भने जुन जुन चाहिँ जुन भाव लाग्छ त्यही नै अवतार देख्नुहुन्छ। जसले कि मुसलमान देख्छ त्यसले मुसलमानै देख्छ, जसले कि भगवान् गुरु देख्छ त्यसले गुरु नै देख्छ परब्रह्म। जसले चाहिँ रामको रूपमा पनि जसले चाहिँ अलि अन्धविश्वास गर्छ उसलाई चाहिँ भगवान् सच्चरित्रमा भन्नुभएको छ, रामको रूपमा पनि देखाएका छन्, कतिले सदाशिवको रूपमा पनि देखाएका छन्, कतिले आफ्नो आफ्नो गुरुको रूपमा पनि भगवान्लाई देखाएका छन्। त्यो हुनाले यो चाहिँ के भन्दाखेरि जुन सबै धर्मले के भन्छन् परब्रह्म ईश्वर भनेर भनेको छ, त्यो ईश्वरको रूप चाहिँ मैले साई बाबालाई, सत्य साईलाई, शिरडी साईलाई मान्छु।
अब साई बाबालाई मान्दाखेरि हजुरले विरोधको सामना गर्नुपर्छ कि पर्दैन, परेको थियो कि छैन, के छ त्यस्तो कुनै त्यस्तो अनुभूति छ?
त्यस्तो कस्तो छ भन्दाखेरि मेरो घर पहिले म जन्मस्थान त्यहाँ दैदीकोट हो। दैदीकोटमा आउँदाखेरि चाहिँ अलिकति त्यहाँ पछाडिको ठाउँमा यो साई बाबा भन्ने हिँडेको छ, जोगीको पछि लागेको छ भन्ने खालको यो यिनीहरू चाहिँ यसरी लाग्यो भने घर परिवारमा बुवा आमालाई पनि थाहा थिएन। अनि यो यिनीहरूलाई भन्दा अलिकति कस्तो भन्दाखेरि खिसी टिउरीको उसले हेर्ने भएको थियो। जब जुन मैले नसोचेको चाहिँ पदहरू पाउने, नसोचेको उसमा चाहिँ काममा चाहिँ मैले कृषि पढेको होइन, तर त्यस्तोमा अवसरहरू पाउँदाखेरि छोराछोरी राम्रो लाइनमा लाग्दाखेरि, छोरीले बुढानीलकण्ठमा स्कलरसिपमा नाम निकाल्दाखेरि, छोराले लोकसेवा एकैचोटि माने चाहिँ नाम निकाल्दाखेरि, यसलाई चाहिँ ससुरालीतिर पनि यसलाई चाहिँ भगवान् साई बाबाले नै गर्नुभएछ क्या हो भन्ने खालको चाहिँ ऊ थियो। त्यसपछि आफसे आफै यिनीहरू चाहिँ अहिले बाबा त भगवान् हुँदैछ कि भन्ने खालको अब अलिकति उसमा चाहिँ परेको कि जस्तो लाग्ने चाहिँ छ। र यिनीहरूलाई चाहिँ दिएको चाहिँ बाबाले नै हो, सुख शान्ति समृद्धि दिएको चाहिँ भगवान् बाबाले नै हो भन्ने चाहिँ उनीहरूलाई परिरहेको छ। त्यस्तो खालको एउटा चाहिँ के भने खिसी टिभी अलिकति यो चाहिँ कतातिर लाग्यो के गर्यो यसो चाहिँ ऊहरू जगल्टेको पछि लाग्यो भन्ने खालको चाहिँ थियो। त्यस्तो थियो। माने अलिकति मलाई पनि कस्तो थियो भने अब भगवान्ले पनि परीक्षा लिनु हुँदो रहेछ। पहिले चाहिँ यो सत्यसाईको बेलामा, शिरडी साईको त्यति थिएन, सत्यसाईको बेलामा चाहिँ यो बाबा फोटो ल्याएर हो कि यस्ता आपत्तिहरू आइपिआई यस्तो भएको भन्ने खालको चाहिँ कहिलेकाहीँ मन विचलित पनि मेरो भएको थियो। म पनि आफैसँग आफै पनि सङ्घर्ष गर्नु परेको थियो। त्यस्तो थियो हजुर।
अहिले हजुरलाई केही पनि विचलन छैन?
छैन, त्यस्तो विचलन छैन। एउटा आनन्दको ऊ छ। भगवान्ले भन्नुभएको छ कि मलाई त एउटा चाहिँ कस्तो भन्दाखेरि पूर्वजन्ममा राखेर नै होला नि यस्तो गुरु पाएको छु भनेर भने, किन कुनै भगवान्ले कुनै हामीलाई कानमा फुकेर मन्त्र दिनुभएको पनि छैन। हामी एउटा गुरुको रूपमा, बाबाको रूपमा, परिवारको रूपमा, बाउ आमाको रूपमा, मैले त सबै बाउ आमा भन्ने पनि उहाँलाई नै भन्छु। किन भन्दाखेरि अहिलेसम्म जुन यो स्थितिमा ल्याउन ऊ गर्न सबै काम गर्नको लागि चाहिँ भगवान्ले नै गर्नुभएको छ। र हरेक अप्ठ्याराहरूमा हार्यो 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 जस्तो हुन्छ तर जिताइदिनुहुन्छ। यस्तो परीक्षाहरू त भगवान्ले लिनुहुन्छ। त्यो हुनाले गर्दाखेरि मलाई यति विश्वास छ भगवान्ले नै चाहिँ मलाई चाहिँ अप्ठ्याराबाट चाहिँ माथि लानुहुन्छ, नराम्रा कामहरू चाहिँ जोगाउनुहुन्छ, दुःख पर्दा मलाई जोगाउनुहुन्छ, अप्ठ्यारो पर्दा जोगाउनुहुन्छ, रोग व्याधि लगाएर निको पारिदिनुहुन्छ र दुःख पर्दा सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
जसरी भगवान्ले त मैले तिमीलाई दिएको बाँड भन्नुभएको छ नि, सेवाको रूपमा, ज्ञानको रूपमा जति सक्छौ बाँड त्यति तिमीले पाउँछौ भन्नुभएको छ। त्यसमा चाहिँ हजुरले कति अघि बढ्नु भएको छ?
मैले जहाँ जहाँ म जान्छु त अब भगवान्ले नै मलाई एउटा अवसर दिनुभयो। पूर्व प्रोभिन्सदेखि पश्चिम महाकाली जाँदाखेरि म भुटान पनि गएँ। भुटान जाँदा पनि सोध्थेँ यहाँ साई सङ्गठन छ कि छैन भनेर सोध्थेँ। अनि कतैतिर जाँदाखेरि साई सङ्गठन छ कि छैन भनेर सोध्छु। अनि त्यसपछि त्यहाँबाट चाहिँ बाबा के यस्तो हो, बाबा भनेको चाहिँ यस्तो अवतार हो भनेर चाहिँ मैले आफूले जानेको कुराहरू बताउने गर्छु र सकेसम्म सेवा सङ्गठनमा चाहिँ पनि समय दिन्छु, त्यही गरिरहेको छु।
हजुरलाई कहिलेकाहीँ विभेद आउँछ कि आउँदैन? जसरी कति मान्छेले शिरडी साई र सत्य साई विभेद गर्छन् नि, हजुरलाई त्यो भित्रको भाव कस्तो छ?
सुरुमा मलाई पनि थियो, नभएको होइन। अवतार भनेको छ के हो कसो हो भन्ने खालको चाहिँ शिरडी साईको अवतार भन्नुभएको छ भनेको थियो। तर पछि बुझ्दै जाँदाखेरि अनि त्यसपछि सत्यम शिवम सुन्दरम पढ्दै जाँदाखेरि त्यसमा भएको जुन ऊ बेलाको त्यो शिरडी साईको पालामा जिउँदा जीवित भएका व्यक्तिहरूले चाहिँ को अनुभव, त्यसपछि आफूले चाहिँ स्वयं जुन भगवान बाबाले चाहिँ भन्नुभएका डिस्कोर्समा भन्नुभएका कुराहरू यिनीहरूले गर्दाखेरि र आफ्नो मनभित्र अन्तरात्माले पनि अहिले चाहिँ फरक लाग्दैन। भगवान एउटै हो र भगवानकै रूप हो। शिरडी साईकै चाहिँ दोस्रो अवतार हो भन्ने छ, प्रेम साई आउनुहुन्छ भनेको छ। अब हामीले भगवान कृपा भयो भने हामीले सानिध्य पाउँछौँ होला।
कस्ता व्यक्तिलाई साई बाबाले तान्नु हुँदो रहेछ?
साई बाबाले तान्ने भने चाहिँ कस्तो हुन्छ भने पूर्वजन्म ल्याउनै पर्ने रहेछ। यो कुरो चाहिँ मैले चाहिँ साई बाबा भनेर जानेर म कुनै पनि लागेन, म लाग्छु भनेर लागेन होइन। अन्त तान्दाखेरि पनि म नै तानिँदो रहेछ र भित्रैबाट चाहिँ त्यो ठेल्दो रहेछ क्या। त्यो चाहिँ अरू सबैको हेरिन्छ, हेर्दाखेरि जुन भगवान्ले भनेको कुराहरूभन्दा बाहेक कुनै पनि छैन। सत्य त्यही हो जो तिमीले अनुभव गर्छौ भन्नुभएको थियो। म विपश्यना गएँ, विपश्यना जाँदाखेरि पनि भगवान् बुद्धले के भन्नुहुन्छ भने जुन तिमीले फिलिङ गर्छौ त्यही नै चाहिँ सत्य हो भन्नुहुन्छ। त्यो कुरा मैले भगवान् बाबाको चाहिँ किताबमा पढेको थिएँ, तर त्यहाँ गएर अनुभव गरेँ। अब सच्चरित्रमा अहिले 31 30 अध्यायमा 31 अध्यायमा गुरुको उसमा चारजनाको भन्नु भगवान् बाबा शिरडी साईले भन्नुभएको छ। त्यसमा पनि कुनै पनि कान फुक्ने, कुनै पनि पन्त बनाउने, कुनै पनि ज्ञान बाँड्ने गुरुहरू तिनीहरू होइन, तिनीहरूले पेसा चलाएका हुन्। सच्चरित्रमा भनिएको छ। यो चाहिँ के भने स्वयं भगवान्ले आफसे आफ दिनुहुन्छ ज्ञानहरू र सनातन धर्मले हाम्रो वेदले दिइरहेको छ, तिनीहरूलाई नै फलो गर्ने हो। जुन धर्म तिमी रहेको छौ त्यही धर्म असल बन्न सत्य साईले भन्नुहुन्छ। यदि क्रिस्चियन हुन्छ भने असल सच्चा क्रिस्चियन भएर बस्छ, यदि मुस्लिम हुन्छ भने सच्चा मुस्लिम भएर बस्छ, हिन्दू हुनुहुन्छ भने सच्चा हिन्दू भएर बस्छ भन्नुहुन्छ। र भगवान् बाबाले त सनातन धर्मलाई चाहिँ एकदम जुन ओमकार छ त्यसलाई चाहिँ बिहान शुभ प्रभातमा 21 चोटि ओमकार भन्यो भने विश्वव्यापी रूपमा गर्नुभएको छ। विश्वमा संयुक्त राष्ट्रसङ्घ पछिको दोस्रो ठुलो सङ्गठन भनेको सत्य साई सङ्गठन हो। यो उत्तर कोरिया र कुनै एउटा देशमा बाँकी छ, नत्र सबै देशमा छ। सबै देशका मान्छेले अहिलेसम्म सबभन्दा चाहिँ सबैले सर्वस्वीकार्य भएको भगवान् भनेको सत्य साई नै हो।
जसरी भगवान्मा लाग्दाखेरि प्राप्त हुने भनेको के रहेछ? ब्याङ्क ब्यालेन्स बढ्ने रहेछ कि जग्गा घर बढ्ने रहेछ कि छोराछोरी राम्रो हुने रहेछ कि आफ्नो रोग बिरामी उपचार हुने रहेछ कि के हुने रहेछ, के प्राप्त हुने रहेछ भगवान्बाट?
भगवान्बाट चाहिँ सबभन्दा ठुलो प्राप्त हुने भनेको कृपा प्राप्त हुने हो। यदि कृपा प्राप्त भयो भने यी त एबिसी कुरा हुन्, यी चाहिँ सब आफसे आफ आउँछन्। जसरी चाहिँ सूर्यनारायण लगाएपछि ताक्रोमा आफै बढ्छ, त्यसै गरिकन भगवान् कृपा प्राप्त भएपछि यी कुराहरू भनेका चाहिँ शान्ति, सुख, सन्तोष, आनन्द, सन्तान सुख, सम्पत्ति सुख, यी सुख भनेका क्षणिक हुन्। यीभन्दा चाहिँ अक्षय सुख भनेको चाहिँ भगवान्को कृपा हो, त्यही नै प्राप्त हुन्छ जुन अक्षय सुख हुन्छ। जस्तो दुःखमा पनि चाहिँ मेरो चाहिँ एउटा सहारा छ भन्ने एउटा चाहिँ भित्रबाट आउँदो रहेछ, यसले चाहिँ मलाई बचाउँछ भन्ने खालको चाहिँ एउटा सुख, एउटा चाहिँ आत्म अनुभूति हुँदो रहेछ, त्यही नै प्राप्त हुन्छ।
अब भगवान्को त्यो सुख प्राप्त गर्नको लागि भगवान्ले पनि त नचाहिने चिजहरू त्यो व्यक्तिलाई नचाहिने चिजहरू त उहाँले लिनुहुँदो रहेछ नि, जस्तो कति प्रतिकूल घटनाहरू अवस्थाहरू आइपुग्छन् नि, आफूलाई मन परेको वस्तु व्यक्तिहरू लिइदिने कतिजनाको सुनेको छ, त्यस्तो पनि हुँदो रहेछ। त्यसमा चाहिँ कतिको दृढ हुनुहुन्छ हजुर?
म त एकदम दृढ छु यसमा होइन। के छ भन्दाखेरि कुनै पनि ममाथि नराम्रो आइपुग्यो भने भगवान्ले चाहिँ यो जोगाउनको लागि हो भन्ने खालको मैले अनुभूति गर्छु। यदि कुनै दुःख कष्ट आयो भने मेरो पूर्व पूर्वाधारको चाहिँ ऊ हो, त्यसमा त्यसलाई डिस्पायर गर्नको लागि चाहिँ भगवान्ले चाहिँ नाम जप, कीर्तन, सेवा, यसमा चाहिँ स्मरण यिनीहरू गऱ्यो भन्दाखेरि यिनीहरूको चाहिँ असर चाहिँ कम हुन्छ। भगवान्ले भन्नुभएको छ कर्मको बाट चाहिँ कोही पनि, भगवान् कृष्णले त्यही भन्नुभएको छ, कर्मको उसबाट चाहिँ कोही पनि छुटकारा छैन, त्यसलाई एउटा मात्रै ऊ छ, त्यसलाई असर कति कम गर्ने भन्ने खालको छ, त्यो चाहिँ कृपाबाट प्राप्त हुन्छ भन्ने अनुभव गरेको छु मैले।
हजुरले पनि मैले देखेँ माथि सच्चरित्र अध्ययन गरिरहनु भएको रहेछ, साई आदर्श पनि होइन।
हजुर हजुर।
भनेपछि सच्चरित्र हामीले किन अध्ययन गर्नुपर्ने, त्यसबाट के प्राप्त हुने रहेछ?
सच्चरित्र के हो भने भन्दाखेरि हामी जुन त्यो हेमा पन्तले लेख्नुभएको बाबाको चाहिँ अनुग्रह प्राप्त भएको थियो उहाँलाई। अब हामी जस्ता जो पूर्व जन्ममा कुनै काम गरेर होला बाबाको नजिक पुग्यालाई कि केही सुन्न मन लाग्ने, केही बुझ्नु मन लाग्ने, मलाई पनि त्यस्तो लाग्थ्यो। त्यो साई गीता भनेर मैले भोटाइटीमा एउटा गीता रत्न पुस्तकको त देखाएको थिएँ, यो के होला भने मैले त्यो बेला किन्ने हैसियत थिएन, मैले किनेको थिइनँ। अब यो चाहिँ के होला, बाबा कसो होला, के होला भन्ने लागेको थियो। त्यसपछि भगवान्को चाहिँ यो अग्रवाल भवनमा म सिँढी पुग्नुभन्दा पहिला त्यहाँ एउटा भजन कार्यक्रम भएको थियो, त्यो बेलामा सच्चरित्र हात पऱ्यो, परेपछि बडो उत्सुकता साथ पढियो। पढ्दाखेरि यो सच्चरित्र कस्तो भने जतिचोटि पढ्यो त्यति नौलो नौलो अनुभव हुँदै जान्छ। यो अथाह सागर रहेछ, जति मन्थन गर्यो त्यति नै कहिले पनि यसो पित पनि फेला पर्दैन होइन। तर यसबाट चाहिँ जति ऊ छ भगवान्को लीलाहरू छ त्यसमा, त्यो लीलाहरूमा चाहिँ ओहो मलाई नै परेको घटना हो कि जस्तो चाहिँ कतिपय कुराहरू हुन्छ। जस्तो गुरुको आवश्यकता किन भन्ने कुरामा छ, त्यहाँ मान्छे किन स्वतन्त्र नहुने, किन कसैको अन्डरमा बस्ने भन्ने खालको कुरा छन्, किन चाहिन्छ त गुरु भन्ने कुरामा चाहिँ अब भोलिको कुरो त कसैलाई थाहा हुँदैन नि, भोलिको कुरो त भगवान्लाई मात्रै थाहा छ। ती कुराहरू चाहिँ थाहा पाउनुको लागि र त्यो जुन त्यहाँ चाहिँ एउटा उदाहरण दिएको छ, जङ्गलमा चाहिँ हामी हिँडिरहेको थियौँ, भट्किरहेको थियौँ, त्यही ठाउँमा दोहोऱ्याएर आयौँ। एउटा त्यो बन्जराले चाहिँ उ गर्यो हामीलाई चाहिँ तिमीहरूलाई चाहिँ एउटा सच्चा पथ प्रदर्शक चाहिन्छ होइन। पथ प्रदर्शकको रूपमा चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि भगवान् अहिले भौतिक रूपमा हुनुहुन्न, सूक्ष्म रूपमा हुनुहुन्छ। त्यो सूक्ष्म रूपको उपस्थिति भनेको सच्चरित्र हो। त्यसैको अध्ययन गर्दाखेरि चाहिँ भगवान्को सानिध्यमा भइन्छ, भगवान्लाई सम्झिन्छ भनेर सच्चरित्र प्रदान गर्ने। साई आदर्शमा पनि कस्तो छ भन्दाखेरि साई आदर्श चाहिँ भगवान्लाई चाहिँ यो समाधि लिनुभन्दा पहिला संसारभरिका चाहिँ सत्य साई सङ्गठनमा आबद्ध केन्द्रहरूको अध्यक्षहरूलाई बोलाइसकेपछि अनि अब भगवान्लाई मात्रै थाहा रहेछ यो समाधि लिँदैछु भन्ने कुरा भन्नुभएको थिएन, न त भक्तहरू त विचलित हुने भइसकेपछि त्यो साई आदर्शमा चाहिँ उहाँले बोलेको कुराहरू स्पिचहरू चाहिँ सबै राखिदिएको छ, जुन कि हामीहरूको लागि चाहिँ एउटा मार्गदर्शन, एउटा धर्म हुने के हो, सेवा हुने के हो, कसरी गर्नुपर्छ भन्ने कुराहरूदेखि चाहिँ सत्य धर्म शान्ति प्रेमका कुराहरू, लोगो त छ सबैतिर साई उसमा सङ्गठन देखिन्छ, तर त्यसो के हो त भन्ने कुराहरू चाहिँ सबै कुराहरू थियो। अध्ययन गर्नुपर्ने कतिपय साई लिटरेचरहरू छन्, यिनीहरू चाहिँ अध्ययन गऱ्यो भन्दाखेरि त्यसमा धेरै कुराहरू भगवान्ले चाहिँ कलियुगमा आएर चाहिँ मान्छेले चाहिँ पण्डिताइ मात्रै छाँट्छन्, जसले जस्तो बुझेको छ त्यो छ, त्यसलाई सरल रूपमा बुझाउने कामहरू चाहिँ भगवान्ले चाहिँ गर्नुभएको छ। जस्तो गीता वाहिनी बनाउनु भएको छ, अनि रामायण त्यसरी लेखिदिनु भएको छ। यिनीहरूको चाहिँ सार तत्त्वहरूले त्यसलाई चाहिँ जुन दही मोसेर नुहाउने निकाले जस्तो छ, त्यसलाई अझ खारेर चाहिँ घिउ बनाउनु चाहिँ काम चाहिँ गरेर पसिदिनु भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ हामी जस्ता भक्तहरूले र जिज्ञासुहरूले चाहिँ त्यो किताब पढ्नुभयो भने साई बाबा के हो, साई चरित्र के हो, सत्य साई के हो भन्ने कुराहरू धेरै बुझ्न सजिलो हुन्छ भन्नको लागि चाहिँ।
साई बाबा मान्ने साई प्रेमी भक्तहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि जुन बाबाले देखाउनु भएको नौ दिव्य पथ छ, ती पथ अनुसरण गरेर हिँड्नुपर्छ, एउटा सेवा गर्नुपर्छ, एउटा मानव मात्रलाई चाहिँ या प्राणी मात्रलाई चाहिँ माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा छ। त्यही नै ईश्वरीय पूजा हो। र बाहिरी रूपमा गरेको पूजा मात्रै एउटा चाहिँ के हो भन्दाखेरि त्यो त एउटा कर्मकाण्ड मात्रै हो, त्यो हुँदैन। यसरी गरियो भने जुन खालको आनन्द आउँछ त्यो आनन्द चाहिँ अरूमा आउँदैन, सेवामा जतिको भन्ने चाहिँ छ।
हस्, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। हस्, हजुरसँगको यो दिव्य सत्सङ्ग हामी टुङ्ग्याउन चाहन्छौँ। अन्त्यमा दिव्यपुरीलाई केही भन्न चाहनुहुन्छ?
दिव्यपुरी र राजन बाबुलाई धेरै धेरै धन्यवाद। अब के छ भन्दाखेरि यस्ता साई जिज्ञासुहरू जुन साई बाबाको चाहिँ बारेमा जान्न खोज्नेहरूलाई चाहिँ मेरो जुन अनुभवले एउटा चाहिँ प्रेरणाको बन्ने कोसिस बन्ने मलाई विश्वास लिएको छु। र दिव्यपुरीले जुन खालको यो अध्यात्मको उसलाई जुन आफ्नो च्यानल मार्फत चाहिँ यो विभिन्न जिज्ञासुहरूलाई साधकहरूलाई चाहिँ पुर्याउने काम गर्नुभएको छ, एउटा अतुलनीय काम छ। यो अध्यात्मको एउटा इँटा थप्ने काम यो अन्तर्वार्ताले गर्ने भन्ने लागेको छ मलाई। र विशेष गरिकन र भगवान छ, भगवान भनेको चाहिँ के भन्दाखेरि एउटा अनुभवबाट हुने कुरा हो। यो कतै चाहिँ सबै कुराहरू के छ भन्दाखेरि अन्तरात्मालाई थाहा हुन्छ, त्यो त सबैले भगवानलाई दिएकै छ। ती कुराहरू अन्तरात्माका कुराहरूलाई बुझ्नु र सबभन्दा पहिला आफूले आफूलाई बुझ्ने हो, आफूले आफूलाई हेर्ने हो। ती कुराहरू चाहिँ अन्त यो दिव्यपुरीले गरेको छ। यसको लागि विभिन्न साधक सन्तहरूको चाहिँ अन्तर्वार्ता लिएर अनुभवहरूलाई लिएर जुन जनमानसमा चाहिँ राखेको त्यसको लागि चाहिँ एउटा चाहिँ अतुलनीय काम गरेको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, समय र यो सत्सङ्गको लागि धेरै आभारी छु।
हजुर, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।